नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिचाट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College. र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत इमर्जेन्सी फिजिसियन डाक्टर रोशन गच्छदारसँग चितवन मेडिकल कलेजको आकस्मिक सेवा विभाग इमर्जेन्सी डिपार्टमेन्टमा उपलब्ध सेवा सुविधाहरूको बारेमा जानकारी लिन गइरहेका छौँ। डाक्टर रोशन चितवन मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको पदमा Department of General Practice and Emergency मेडिसिनमा कार्यरत हुनुहुन्छ। डाक्टर रोशनले MD in General Practice and Emergency Medicine Chitwan Medical College CMC नेपालबाट गर्नुभएको छ। डाक्टर रोशन पछिल्लो 4 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Roshan.
Thank you ma'am, नमस्ते सबैजनालाई।
नमस्ते। सो डाक्टर रोशन, अब आज हामी इमर्जेन्सी डिपार्टमेन्टको सेवा सुविधाको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? अब मेरो पहिलो प्रश्न के छ भने चितवन मेडिकल कलेजको आकस्मिक सेवा विभागमा के कस्ता प्रकारका उपचार क्षेत्रहरू, ट्रिटमेन्ट जोन्सहरू छन् त, के भनिदिनुहुन्छ कि?
म्याम, चितवन मेडिकल कलेजले चाहिँ हाम्रो WHO अनुसारको ट्रायज सिस्टम डेभलप गरेर चाहिँ त्यही ट्रायज सिस्टमकै अनुसारको हामीले जोनहरू बनाएको छौँ, जसमा चाहिँ प्रथममा चाहिँ रेड जोन पर्छ, दोस्रोमा येल्लो जोन, तेस्रोमा ग्रिन जोन र चौथोमा चाहिँ ब्ल्याक जोन पर्छ। अब रेड जोनमा चाहिँ कस्तो खालको पेसेन्ट आउँछन् त भनेपछि निकै सिकिस्त, जसलाई चाहिँ तत्कालै उपचार दिनुपर्ने, तत्कालै एटेन्ड गरिहाल्नुपर्ने खालके त्यस्ता केसहरूलाई चाहिँ हामीले रेड जोनमा राख्छौँ। त्यो ट्रायजबाट भएर आउँछ उनीहरू, ट्रायजमा पेसेन्टलाई एड्रेस गरिन्छ, ट्रायज उहाँको भाइटल लिइन्छ, भाइटल लिएर त्यो पेसेन्टलाई चाहिँ कतातिर लानुपर्ने त, कतातिर सेग्रिगेट गर्नुपर्ने हो, त्यो पेसेन्टलाई त्यसरी सेग्रिगेट गरेर चाहिँ रेड जोनमा सारिन्छ। अब येल्लो केस जोनमा र ग्रिन जोनमा चाहिँ युजुअली अलिक स्टेबल बिरामीहरू राखिन्छन् म्याम, जसलाई चाहिँ तुरन्तै हेरिहाल्नु पर्दैन र उहाँको चाहिँ त्यस्तो तुरन्तै एड्रेस गरेर नगर्दा पनि केही भइहाल्छ कि भनेर नहुने खालको केसहरूलाई चाहिँ राखिन्छ युजुअली येलो जोनमा चाहिँ। र ग्रिन जोनमा चाहिँ अझ त्योभन्दा स्टेबल केसहरू राखिन्छ। ब्ल्याक जोनको कुरा गर्दाखेरि चाहिँ अब धेरै बिरामीहरू, अब सिएमसी एउटा टर्सरी केयर सेन्टर भएको हुनाले चाहिँ धेरै केसहरू रिफर भएर आएको हुन्छन्। अब चितवन फेरि नेपाली फेरि यस्तो देश हो जहाँ चाहिँ बाटोघाटोको धेरै समस्या छ, ट्रान्सपोर्टेसनको धेरै समस्या छ। अब कोही बिरामी त आउँदा आउँदै पनि देहान्त भइसकेको हुन्छ है। अब देहान्त भइसकेको बिरामीहरूले हामीले चाहिँ अब त्यसका लागि भने त्यस्तो एरिया त्यो देहान्त भइसकेको बिरामीलाई राख्नलाई भनेर चाहिँ त्यसलाई ब्ल्याक जोनमा राखिन्छ। अब कोही चाहिँ यहाँ आएर एक्सपायर पनि हुन सक्छन्, इआरमा हामीले उपचार गर्दा गर्दै, हामीले प्रयास गर्दा गर्दै पनि एक्सपायर हुनसक्छ। त्यो एक्सपायर भएको बिरामीहरूलाई हामीले राख्ने कहाँ त भनेपछि चाहिँ ब्ल्याक जोनमा राख्छौँ। अरू सबसे बढी चितवन मेडिकल कलेजको इआरमा आउने सबसे बढी बिरामी भनेको रेड एरियामा हो। रेड एरियामा चाहिँ त्यो चाहिँ किनभने म्याम, हाम्रो सिएमसी एउटा टर्सरी केयर सेन्टर मैले अघि भने जस्तै भएको हुनाले चाहिँ सबै रिफर हाम्रो केसहरू आउँछन् र प्रायः चाहिँ हाम्रो सिकिस्त बिरामी नै हुन्छन्। त्यसैले चाहिँ हामीले बढी रेड एरियाकै केसहरू चाहिँ एटेन्ड गर्ने गरेका छौँ।
हजुर। डाक्टर रोशन, यो येलो एरिया र ग्रिन एरियामा चाहिँ कस्ता किसिमका बिरामीहरू बढी आउने गर्छन्, केही जानकारी दिनुहुन्छ कि?
हजुर म्याम, येलो एरिया र ग्रिन एरियामा मैले अघि भने जस्तै अलिक स्टेबल बिरामीहरू, जसलाई चाहिँ तुरन्तै एटेन्ड गर्नुपर्ने खालको हुँदैन, तर बिरामीलाई चाहिँ इमर्जेन्सी परेको हुन्छ। जस्तै कि ल मानौ कुनै बिरामीको चाहिँ किडनीबाट ढुङ्गा तलतिर झरेर त्यो पिसाबको नलीमा आयो अरे, त्यस्तो बिरामी छटपटाएर आएको हुन्छ हो। त्यस्तो बिरामीको चाहिँ अब इमर्जेन्सी त हो उसको लागि त, निकै दुख्या छ उसलाई, तर वास्तवमा त उसको हेमोडाइनामिक स्टेबिलिटी त त्यस्तो त गडबड भएको हुँदैन। त्यस्तो बिरामी सब स्टेबल नै हुन्छन् होइन, तर दुखेको चाहिँ निकै हुन्छ उसलाई। त्यो बिरामीले कता राख्ने त? हामीले रेडमा त राख्नु त जरुरी हुन्न त्यो बिरामीलाई। त्यो बिरामीलाई पेन म्यानेजमेन्ट गरेपछि त त्यो बिरामी त स्टेबल हुन्छ त्यसपछि होइन। र त्यो बिरामी हामीले चाहिँ हेर्नलाई भनेर चाहिँ येलोमा राख्छौँ। त्यसै गरी अरू बिरामीहरू जस्तै कि ल मानौ ग्यास्ट्रिकै बिरामी कुरा गरौँ होइन, ग्यास्ट्रिक पेट दुखेर आयो बिरामी होइन, पेट दुखेर आयो, पेट दुखेर आएछ, अब पेट दुखेर जे पनि हुनसक्छ उसको, तर हामीले छुट्याएर चाहिँ त्यसपछि येलोमा सार्छौँ। अब ग्यास्ट्रिक नै हो कि अरू नै के कुरो हो त, अब ग्यास्ट्रिक मिमिक गर्ने कुराहरू अरू पनि हुन्छन् होइन, मानव कहिलेकाहीँ प्याङ्क्रियाटाइटिस हुन्छ अरे होइन। हाम्रो नेपालको त चलनै छ रक्सी धेरै खाने, रक्सी धेरै खाएर धेरै प्याङ्क्रियाटाइटिस हुन्छ। अब त्यो पनि हुनसक्छ। त्यस्ता बिरामीले हामीले यतातिर येल्लोमा राख्छौँ है। सँगसँगै चाहिँ चोटपटक लागेका बिरामीहरू, सामान्य चोटपटक लागेको, घाउ काटेकाहरू होइन, खुट्टा काटेकाहरू अथवा टाउका फुटेकाहरू पनि त्यस्तो बिरामीहरू आयो भने चाहिँ हामीले चाहिँ येल्लोमा राख्ने गर्छौँ।
हजुर। अनि अहिले हाम्रो चितवन मेडिकल कलेजले इमर्जेन्सी विभाग अन्तर्गत आइसियु सेवा पनि सुरु गरेको रहेछ होइन?
हजुर म्याम।
यसको बारेमा केही जानकारी दिनुहुन्छ कि?
मैले चाहिँ सुरुमा यो कुरा भन्नुभन्दा अगाडि चाहिँ मैले हाम्रो चेयरम्यान हरि सरलाई चाहिँ मैले एकदमै धन्यवाद दिन चाहेँ त्यसका लागि भनेर। उहाँकै एन्फोर्समेन्टमा, उहाँको रिक्वेस्टमा, उहाँको चाहिँ लिडरसिपमा चाहिँ हाम्रो इमर्जेन्सी विभागमा चाहिँ हामीले आइसियु सेवा सुरु गर्न सकेका छौँ। मलाई गर्वको साथ म के भन्न सक्छु भने नेपालभरिमा कुनै पनि अस्पतालमा चाहिँ इमर्जेन्सीको अन्तर्गत आइसियु सेवा कतै सञ्चालन भएको छैन। हाम्रो मात्र अस्पताल एउटा त्यस्तो हो जसमा चाहिँ हामीले चाहिँ आइसियु सेवा सञ्चालन गरेका छौँ। हाम्रो आइसियुमा कस्तो खालको बिरामी राख्छौँ भने अब कुनै केस चाहिँ डिफ्रेन्ट डिपार्टमेन्टले एटेन्ड गर्नुपर्ने हुन्छ। ल मानौ पोलिट्रोमा केस होइन, अब जुन केसलाई चाहिँ न्युरो सर्जरीले पनि एटेन्ड गर्नुपर्ने हुन्छ, अर्थोले एटेन्ड गर्नुपर्ने हुन्छ, सर्जरीले एटेन्ड गर्नुपर्ने हुन्छ, सँगसँगै उसको मेडिकल प्रब्लम होला अरे होइन। त्यस्तो केसेसहरूलाई युजली हाम्रो डिपार्टमेन्टमा राख्छौँ। हाम्रो डिपार्टमेन्टको आइसियुलाई चाहिँ हामीले एमडिआइसियु भन्ने गरेका छौँ। एमडिआइसियुको मतलब चाहिँ multidisciplinary intensive care unit.
हजुर।
त्यस्तो खालको बिरामी राख्नु परेमा र सँगसँगै चाहिँ हामीले हाम्रो स्ट्रोक युनिट पनि सुरु गरेका छौँ सिएमसीमा। त्यो स्ट्रोक युनिट अन्तर्गत रहेर हामीले सबै खालको स्ट्रोकको बिरामीहरूलाई चाहिँ हामीले यहाँ सुविधा दिने गरेका छौँ र त्यस्तो बिरामी पनि हाम्रो एमडिआइसियुमै जाने राख्ने गरेका छौँ हामीले।
डाक्टर रोशन, हाम्रो चितवन मेडिकल कलेजको इमर्जेन्सी विभागले जेनरल वार्ड पनि सञ्चालनमा ल्याएको छ होइन त? यसको बारेमा केही जानकारी दिनुहुन्छ कि?
हजुर म्याम, हामीले सिएमसीको इमर्जेन्सी अन्तर्गत हामीले जेनरल प्र्याक्टिस वार्ड पनि हामीले सञ्चालन गरेको अहिले एक वर्षभन्दा बढी हुन लाग्यो म्याम। अनि हामीले चाहिँ त्यो वार्ड खोलिसकेपछि हामीले धेरै सजिलो भएको छ। हामीले उहाँ त्यो ठाउँमा चाहिँ हामीले अलिक स्टेबल बिरामी, पोलिट्रोमाकै केसहरू भयो जुन चाहिँ स्टेबल हुन्छन् अथवा हाम्रो आइसियुको केसहरूलाई स्टेप डाउन गर्नु पर्यो भने पनि त्यो वार्ड प्रयोग हुन्छ म्याम।
अन्त्यमा मैले डाक्टर रोशनलाई के सोध्न चाहेँ भने हाम्रो चितवन मेडिकल कलेजको आकस्मिक सेवा विभागद्वारा मास क्याजुअलिटीलाई चाहिँ कसरी म्यानेज गरिन्छ, केही भनिदिनुहुन्छ कि?
म्याम, हाम्रो सिएमसीको इमर्जेन्सीको चाहिँ खासियत चाहिँ के हो भने हाम्रो सिएमसीको इमर्जेन्सीभित्रै हामीले चाहिँ एउटा मास क्याजुअलिटीको छुट्टै एउटा स्टोर रुम छ है।
हजुर।
त्यो स्टोर रुममा चाहिँ हामीले एकैचोटिमा चाहिँ 50 देखि 100 जनासम्मको मास क्याजुअलिटी आयो भने चाहिँ हामीले त्यति धेरै बिरामीलाई चाहिँ सेवा दिन सक्ने हामीसँग सामान छ त्यहाँ। त्यसमा ओछ्यानदेखि लिएर होस्, त्यसमा औषधिदेखि लिएर होस् होइन, ब्ल्याङ्केटदेखि लिएर होस्, त्यसमा बिरामीलाई चाहिने त्यस्तो मास क्याजुअलिटीको बेलामा चाहिँ हरेक थोक त्यो स्टोर रुममा हामीले राखेका हुन्छौँ। र हामीले चाहिँ हामी धेरै फर्चुनेट केमा छौँ भने हामीले ल मानव कुनै मास क्याजुअलिटी आउने बित्तिकै हामीले हाम्रो एउटा त्यो चेन अफ कमान्ड छ, मास क्याजुअलिटीको एउटा हाम्रो टिम छ, त्यहाँ हामीले भन्ने बित्तिकै चाहिँ हाम्रो सबै फ्याकल्टीहरू, हाम्रो सबै रेजिडेन्टहरू जतिजना फ्री छन्, एकदमै एभाइलेबल हुन सक्छन्, उहाँहरू सबैजना आएर हामीलाई र इन्टर्नहरू सबैजना आएर चाहिँ हामीलाई सघाउनलाई चाहिँ तुरन्त आइपुग्ने खालके त्यस्तो खालके सिस्टम डेभलप भएको छ म्याम सिएमसीइआरमा। अब त्यस्तो सिस्टम डेभलप भइसकेपछि हामी म्यान पावर वाइज चाहिँ हामी एकदमै स्फूर्त छौँ, रेडी हुन्छौँ, रेडी छौँ। र सँगसँगै चाहिँ हामीले चाहिँ मैले अघि भने जस्तै 50 देखि 100 जनासम्मको बिरामीलाई चाहिँ हामीले हेर्न सक्ने चाहिँ हामीसँग सामान पनि हामीले एनी टाइम रेडी राखेका हुन्छौँ। र फेरि त्यो सामान हाम्रो एकदमै केपेबल नर्सिङ स्टाफहरूले चाहिँ उहाँहरूले त्यो सामान कुनै एक्सपायर भयो कि भनेर चाहिँ एभ्री बाई विकली चेक गर्नुहुन्छ, कुनै सामान मन्थली चेक गर्नुहुन्छ होइन, त्यसरी चेक गरिराख्नुहुन्छ। किनभने we never know when we are going to receive mass casualty.
हजुर।
Like last time when we received case of some 38 patients, त्यो चाहिँ अस्ति हामीले त्यो फुड पोइजनिङ भएको केस थियो होइन। अब त्यो मास क्याजुअलिटी त थियो, तर हामी अब यति एफिसियन्ट भइसकेका छौँ कि मास क्याजुअलिटी म्यानेज गर्नलाई भनेर चाहिँ हामीलाई त्यो मास क्याजुअलिटी त मास क्याजुअलिटी जस्तो लागेन हामीलाई, हामी त दिनचर्या जस्तो लाग्यो त्यो, त्यस्तो तरिकाले हामीले हेरेका थियौँ त्यो केसलाई। र सँगसँगै हामीले भदौको घटना पनि हामीलाई सबैलाई चाहिँ अवगतै छ। त्यति बेला पनि हामीले चाहिँ एकदमै स्मुथली सबै केसहरू राम्ररी नै ह्यान्डल गरेका थियौँ। We are very ready and we are pause, अब इङ्ग्लिस त नबोलौँ क्या होइन,
We are well equipped for dealing with हामी मास क्याजुअलिटीसँग डिल गर्न भन्नुहोस्।
हामी ल स्टार्ट। हामी मास क्याजुअलिटी डिल गर्नलाई चाहिँ एकदमै तयार छौँ, म्यान पावरको रूपले पनि र सामानको रूपले पनि।
हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर रोशनलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you ma'am.